हामीले आन्दोलन गर्न पठाउँथ्यौँ होला घेदुङ चाहिँ कार्यालयमा। तपाईँहरू थेक्न सक्नुहुन्छ? भन्नुहोस्, भोलि पटक सयौंको सङ्ख्यामा घेदुङको हलमा पैसा लिन र चाहिँ उठाउनका निमित्त आउने बेलामा घेदुङले जिम्मा लिनुपर्छ, किनकि त्यो घेदुङ सहकारी हो, घेदुङको अध्यक्ष सहकारीको अध्यक्ष हो। अहिले भन्नुभयो तपाईँहरूले यमुना आइडल भइसक्यो। यमुना आइडल भए पछाडि कति कारोबार भयो प्रमाण छ त हामीसँग। त्यहाँको अध्यक्षले मुद्दा अहिले चाहिँ अदालतमा पटक पटक चाहिँ त्यहाँ बयान दिइसकेको छ। आज सिङ्गो घेदुङको पदाधिकारीहरू आज चाहिँ फरार सूचीमा रहेको बेला तपाईँहरूले के बोल्नुभयो? हाम्रो अध्यक्षले गलत गर्नुभयो, उपाध्यक्षले सहअध्यक्षले गलत गर्नुभयो, हाम्रा चाहिँ फलान फलानाले गलत गर्नुभयो भने तपाईँले कतै भन्नुभयो? तामाङ समुदायलाई क्लियर गर्नुभयो? जान्छ। र केही दिन पछाडि घेदुङको ग्रेन भीम पनि अब चाहिँ ब्याङ्कबाट चाहिँ लिलाम हुँदैछ। यो कुरा पनि तपाईँहरूलाई थाहा नहुन सक्छ, प्रवीण तामाङलाई थाहा छ, यो तामाङ समुदायलाई थाहा छ, यो छिटै आउँदैछ। तामाङ घेदुङ र तामाङ घेदुङ सहकारी फरक हो भने कुयाङ तामाङले घेदुङ सहकारीलाई यमुना आइडल बनाएर बिगारेको हो भने त्यो घेदुङको माइन्युटमा तामाङ घेदुङले तयार गरेको अथवा माइन्युट उठाएर घेदुङ सहकारी खोलेको हो कि कुयाङ तामाङले यमुना आइडलबाट निर्णय गरेर आएर घेदुङ सहकारी खोलेको? अहिले उहाँहरूको कुरा जुधिएको छ। हाम्रो हिरालाल दोङजीले भन्नुभयो 5 वर्ष अगाडि, हाम्रो तीर्थमान बलजीले भन्नुभयो 2 वर्ष अगाडि घेदुङ र घेदुङ सहकारी बिचको सम्बन्ध विच्छेद भएको हो। उहाँहरू बिचमै यो कुरा मिलेको छैन। तपाईँको रेकर्डमा छ, तपाईँहरूले रि गरेर हेर्नुहोस्। विशेषतः तामाङ पत्रकार सङ्घले तामाङ समुदायमा पुर्याउँदै आएको योगदान र आगामी दिनमा पुर्याउनु पर्ने जो खालको कार्यभारहरू गर्नुपर्ने कार्यभारहरूको बिचबाट जुन चाहिँ यो चौथो अधिवेशन भक्तपुर शाखाले गर्दैछ, यहाँसम्म आइपुग्दा तामाङ पत्रकार जगतबाट अथवा तामाङ पत्रकार क्षेत्रबाट तामाङ समुदायप्रति के कति कार्यहरू गर्यो भन्ने कुरा सिङ्गो तामाङ समुदायलाई अवगत भएको कुरा हो भने हामी सङ्घ संस्था सबैमा पनि अवगतै भएको कुरा हो। त्यसैले पनि तामाङ पत्रकार सङ्घ भक्तपुरलाई म यहाँहरूको आगामी कार्यकालको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पहिलो त म धेरै कुरोहरू गर्न चाहन्न। तामाङ पत्रकार सङ्घ भक्तपुरको यसभन्दा अगाडि भएको अध्यक्ष सुदिन दोङको नेतृत्वमा हुँदै गरेको कार्यहरू र अहिले छेडुक तामाङले चलाउँदै आएको जो खालको आफ्नो जिम्मेवारीहरू छ, यो प्रति राष्ट्रिय तामाङ घेदुङ र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हिजोदेखि अहिले पनि र भोलि पनि र फेरि आगामी जो आए पनि तामाङ पत्रकार सङ्घ भक्तपुरमा हामीले एउटा संस्थागत हिसाबले व्यक्तिगत हिसाबले यहाँहरूलाई गर्नुपर्ने सहयोगहरू सधैँभरि रहने र सँगै सहकार्य गरेर अगाडि बढ्ने पनि म यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब जो अधिवेशनबाट अथवा पक्कै पनि आजबाट हामीले एउटा नयाँ कार्य समिति बनाउँदैछौँ, त्यो कार्य समितिले नयाँ कार्यदिशा, आगामी कार्ययोजनाहरू, नीतिगत हिसाबले धेरै चिजहरू हामीले तर्जुमा गर्नेछौँ। त्यो वास्तविक अर्थमा तामाङ पत्रकार सङ्घ भक्तपुरलाई आगामी एउटा इतिहासको एउटा शिखरमा पुर्याउनका निमित्त त्यो नयाँ सिराबाट त्यो तयार हुनेछ र त्यसको निमित्त आउने जो खालको जिम्मेवारी व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँले सफलतापूर्वक आफ्नो कार्यभारलाई सँगालेर अगाडि बढाउनुहुनेछ भन्ने हिसाबले पनि यहाँहरूलाई म सफलताको निमित्त र आगामी कार्यदिशालाई सही ढङ्गले यहाँहरूले बनाउनुहुनेछ र त्यसलाई सफल तुल्याउनको निमित्त पनि हामी पनि सहयोग गर्नको निमित्त तयार भएको म तपाईँहरूको बिचमा अवगत गराउन चाहन्छु। म धेरै कुरोहरू गर्न चाहन्न, धेरै कुरोहरू आइसकेको छ। साथीहरू, हामीले भन्दै आएको, हामीले बोल्दै आएको, हामीले गर्दै आएको र हामीले भने जस्तो सबै चिजहरू जीवनमा सजिलो र सहज नहुँदो रहेछ। वास्तविक अर्थमा तामाङ पत्रकार क्षेत्रमा लागेको साथीहरूको अवस्थाहरू मैले नजिकबाट सायद राति सुत्दा होस्, सँगै सुत्दा होस्, उठ्दा होस्, खाँदा होस्, हिँड्दा होस् र प्रत्येक ठाउँमा हामी सँगै सँगै साथ जाँदा होस्, मैले सबै साथीहरूसँग सहकार्य गरेको छु, सबै साथीहरूसँग कैयौँ रातहरू सँगै बिताएको छु, कैयौँ खानपिनहरू हामीले सँगै गऱ्यौँ होला। तर यति धेरै दुःख, यति धेरै पीडा, यति धेरै असहजताहरू छन्, त्यो असहजतालाई सहजतामा तुल्याउनको निमित्त तपाईँहरूले अब आफ्नो क्षेत्रलाई व्यवसायीकरण गर्न अति जरुर छ। हामीले हामीभित्र मात्र प्रतिस्पर्धा गरिरह्यौँ, हामीले अब प्रतिस्पर्धा कोसँग गर्ने भन्ने कुरालाई बुझेर त्यो खालको क्षमताको विकास गर्नको निमित्त पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यो क्षमता वृद्धिको निमित्त राष्ट्रिय तामाङ घेदुङको हिसाबले व्यावसायिक हिसाबले अथवा मेरो व्यक्तिगत हिसाबले यहाँहरूलाई गर्नुपर्ने जे जति सहयोगहरू छ तपाईँहरू अहिले मैले यहाँ बोल्ने होइन, मैले गरेर हिजो पनि गरेको थियो र आज पनि गर्नेछ र म भोलि पनि तपाईँहरूलाई गरेर देखाउनेछु। तपाईँहरू तयार गर्नुहोस्, त्यो योजना बनाउनुहोस्, कति लाग्छ त्यो क्षेत्रमा तपाईँहरूको क्षमता वृद्धिको निमित्त के गर्नुपर्छ। अब हामीले एउटा सानो अफिसभित्र जसले यो हल उपलब्ध गरायो, यो आफैमा पनि एउटा सहयोग हो। हामीले हिजो माउन्टेनमा थियो, आज हामीले त्यसलाई व्यावसायिक हिसाबले मेरो त्यहाँ अब ठाउँहरू साँघुरो हुँदै गयो र अब तपाईँहरूले गतिलै खालको एउटा ठाउँमा अथवा तपाईँ आउनुहोस् तामाङ सांस्कृतिक भवनमा ठुलो कार्यक्रम गर्नुहोस्, तपाईँले यस्तो कार्यक्रम गर्नुहोस्, त्यो कार्यक्रम सके पछाडिको ढोकाबाट निस्किँदा तामाङ पत्रकारहरूले आफ्नो जीवन र तामाङ पत्रकारिता के हो भन्ने कुरा र राष्ट्रिय रूपमा आफूलाई उभ्याउनका निमित्त यस्तो खालको दर्बिलो अवस्था सिर्जना गर्ने कार्यक्रम तयार गरोस्। त्यसको निमित्त राष्ट्रिय तामाङ घेदुङ र व्यक्तिगत हिसाबले प्रबिन तामाङ सबैभन्दा बढी सहयोग गर्ने दर्जामा तपाईँको नामको सूचीमा राख्नुहोस्, म तयार छु। म यति कुरा भनिरहँदा म धेरै कुरोहरू गर्न चाहन्न। दाइको त्यहाँ अर्को कार्यक्रम पनि छ भन्ने मैले चाहिँ यहाँ सुन्नमा आएको छु भर्खरै। हुँदा हुँदै पनि केही कुरा विषयवस्तुहरू राख्नुपर्ने हुन्छ। अहिले धेरै कुरोहरू उठिसकेको छ, मैले विगतमा पनि धेरै कुरोहरू उठाएका थिएँ लाग्छ। अहिले पनि यहाँ हाम्रा सहकार्य गर्दै आइरहेको हाम्रा समुदायको नेतृत्वदायी भूमिका निर्वाह गर्ने हाम्रा घेदुङका दुवै साथीहरूले केही कुरोहरू राख्नुभयो। त्यो विषयमा मैले यहाँ नबोल्ने हो भने मैले बोल्दै आएको कुराहरू त्यो तपाईँहरूको बिचमा त्यो रेकर्डमा के रहन्छ भन्ने कुरा तपाईँहरूलाई पनि लाग्न सक्छ। अहिले उहाँहरूको कुरा जुधिएको छ। हाम्रो हिरालाल दोङजीले भन्नुभयो 5 वर्ष अगाडि, हाम्रो तीर्थमान बलजीले भन्नुभयो 2 वर्ष अगाडि घेदुङ र घेदुङ सहकारी बिचको सम्बन्ध विच्छेद भएको उहाँहरू बिचमै यो कुरा मिलेको छैन। तपाईँको रेकर्डमा छ, तपाईँहरूले रि गरेर हेर्नुहोस् उहाँहरूले बोल्नुभएको कुरा एउटा कुरा। अर्को कुरा, तामाङ घेदुङ र तामाङ सहकारी घेदुङ सहकारी फरक हो भने कुयाङ तामाङले घेदुङ सहकारीलाई यमुन आइडल बनाएर बिगारेको हो भने त्यो घेदुङको माइन्युटमा तामाङ घेदुङले तयार गरेको अथवा माइन्युट उठाएर घेदुङ सहकारी खोलेको हो कि कुयाङ तामाङले यमुना आइडलबाट निर्णय गरेर आएर घेदुङ सहकारी खोलेको? घेदुङको माइन्युटमा त हुनुपर्छ। तपाईँहरूले त घेदुङ सहकारी खोलेर तामाङहरूलाई वास्तविक अर्थमा तामाङको नोहर तामाङदा तामाङहरूको आर्थिक स्थिति वृद्धि गर्ने भनेर एउटा सामाजिक संस्था जसले नाफामूलक काम गर्न पाउँदैन, देश विदेशबाट जसरी एउटा मन जित्न सफल भएको थियो तामाङ घेदुङले, त्यसैको बिचमा एउटा खालको अर्को एउटा अवसर छोपेर तामाङ घेदुङले घेदुङको माइन्युटमा घेदुङ सहकारी खोल्ने र तामाङहरूलाई आर्थिक वृद्धिको निमित्त अगाडि बढ्ने भनेर तपाईँले निर्णय गरेर घेदुङ सहकारी खोल्ने, आज घेदुङ सहकारी र तामाङ घेदुङ अलग हो भनेर पन्छिन पाउनुहुन्छ। सिङ्गो तामाङ समुदायको पैसाहरू त्यहाँभित्र छ, त्यसको जिम्मा कसले लिने? तपाईँहरूले साइन गर्नुभएको छै छैन? घेदुङको केन्द्रीय सदस्यहरूले साइन गर्नुभएको छै छैन? त्यो बेलामा त्यो कुरा तपाईँहरू बिचमा हुनुपर्छ। प्रबिन तामाङसँग अध्ययन होला नहोला, तपाईँ आउनुहोस् तीर्थमान दाइज्यू, मसँग 75 पेज लामो घेदुङ सहकारीको इतिहासको कुराहरूदेखि काठमाडौँ सिडिओ कार्यालयमा दर्ता भएको मुद्दाको प्रतिवेदन मसँग छ, तपाईँलाई दिन्छु। मैले त्यत्तिकै बोलेको होइन, किनकि आज यो कुरा मैले भन्नुपर्ने अवस्था थिएन। मैले पछिल्लो चरणमा घेदुङको साथीहरूलाई तपाईँहरूले यो कुरालाई सच्याउँदै आउनुहोस् भनेर भनेको थियो, अनुरोध गर्दै आएको थियो, तर उहाँहरूले आज भन्नुभयो, मैले भन्न बाध्य भएँ र मैले भन्नै पर्ने हुन्छ। तामाङ संस्थाको नेतृत्वको हिसाबले तामाङ समुदायलाई सपार्नको निमित्त हामी एउटा सामाजिक संस्था गठन गरेका हौँ, बिगार्नका निमित्त खाना र त्यो समुदायबाट जम्मा भएका पैसाहरूलाई ब्रह्मलुट गर्नका निमित्त होइन। यो कुरा यहाँहरूले पनि आफ्नो समितिभित्र राख्न जरुर छ। यदि तामाङ समुदायको तामाङ पत्रकारिताको यो क्यामेराहरू त्यो हाम्रा विकृतितिर तेर्सिने हो भने तपाईँ त्यसैको सञ्चार विभागको अध्यक्ष हुनुहुन्छ। तपाईँले कतिपटक लेख्नुभयो घेदुङ सहकारी र घेदुङ बिचको चाहिँ कुराहरू र त्यहाँभित्र भएका चाहिँ विकृतिको कुराहरू लेख्नुभयो, हामीले देख्न सक्दैनौँ। तपाईँले बोल्नुभयो, तपाईँको कार्यक्रम दिनरात चलिरहेको छ, हामी सुन्छौँ, त्यो एकदम प्रभावकारी छ, तपाईँले निभाउँदै आएको भूमिका एकदम राम्रो छ। तर घेदुङले गरेको विकृति र घेदुङभित्र भएका नराम्रो चिजहरूको विरुद्धमा तपाईँहरूले बोल्न किन तयार हुनु भएन? यो कुरा त हुनु पर्यो नि। यदि हामीसँग पनि त्यस्ता खालका गलत प्रविधिहरू छ भने भन्नुहोस्, प्रबिन तामाङ फाँसीको फन्दामा झुन्डिन तयार छ। प्रबिन तामाङ कोहीसँग डराएर कोही कसैको विकृति र त्यहाँ भएका गलत प्रविधिको बिच चाहिँ पछाडि म हात बाँधेर हिँड्दैन। हिजो बन्दुकको गोली मेरो निधारमा ठोक्न आउँछ भन्दा पनि यो राज्य सत्तासँग पौठेजुरी खेल्दै एउटा आफ्नो भाइलाई एउटा युद्ध मैदानमा तामाङहरूको अधिकारको निमित्त गुमाएर आएको प्रबिन तामाङ आज एउटा कुनै पनि संस्थाले आउन ठडाएर चुनौती दिँदैमा प्रवीण तामाङले यस्तो कुरा बोल्न पाउँदैन भन्दैमा चुप लाएर गलत प्रविधिलाई सही हो भनेर तामाङ समुदायलाई फेरि भद्रगोल ढङ्गले, फेरि गोलमाटोल ढङ्गले हामीले अन्यलमा राख्न चाहँदैनौँ। यो कुरा पनि म यहाँको बिचमा राख्न चाहन्छु। त्यही कारणले म के कुरा गर्न चाहन्छु भने तपाईँहरू आउनुहोस्, भन्नुहोस्, यदि घेदुङ सहकारी र घेदुङ फरक हो भने मोहन गोले कुन संस्थाको अध्यक्ष हो, कुमार घिसिङ कुन संस्थाको अध्यक्ष हो, उपाध्यक्ष हो, सहअध्यक्ष हो? आज को को मान्छेहरू त्यहाँभित्र छिरेर कसले कति कति धरौटीमा छुटेको छ र को को धरौटीमा छुटिँदैछ प्रवीण तामाङलाई पनि ज्ञान छ। र केही दिन पछाडि घेदुङको ग्रेन भीम पनि अब चाहिँ ब्याङ्कबाट चाहिँ लिलाम हुँदैछ, यो कुरा पनि तपाईँहरूलाई थाहा नहुन सक्छ, प्रवीण तामाङलाई थाहा छ, यो तामाङ समुदायलाई थाहा छ, यो छिट्टै आउँदैछ। यो कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। आज सिङ्गो घेदुङको पदाधिकारीहरू आज चाहिँ फरार सूचीमा रहेको बेला तपाईँहरूले के बोल्नुभयो? हाम्रो अध्यक्षले गलत गर्नुभयो, उपाध्यक्षले सहअध्यक्षले गलत गर्नुभयो, हाम्रा चाहिँ फलान फलानाले गलत गर्नुभयो भने तपाईँले कतै भन्नुभयो? तामाङ समुदायलाई क्लियर गर्नुभयो? तपाईँहरू यस्तै भन्नुहुन्छ भने हामीलाई थुप्रै तामाङका त्यहाँ जन्म भएका हाम्रा आदरणीय दिदीबहिनी दाजुभाइहरूले रक्सी पार्दा पार्दै रिक्सा चलाउँदा चलाउँदै मेरो भेनाजु रिक्सा चलाइराखेको पैसा त्यहाँ छ, हामीले आन्दोलन गर्न पठाउँथ्यौँ होला घेदुङ चाहिँ कार्यालयमा। तपाईँहरू थेक्न सक्नुहुन्छ? भन्नुहोस्, भोलि पटक सयौँको सङ्ख्यामा घेदुङको हलमा पैसा लिन र चाहिँ उठाउनका निमित्त आउने बेलामा घेदुङले जिम्मा लिनुपर्छ, किनकि त्यो घेदुङ सहकारी हो, घेदुङको अध्यक्ष सहकारीको अध्यक्ष हो। अहिले भन्नुभयो तपाईँहरूले यमुना आइडल भइसक्यो, यमुना आइडल भए पछाडि कति कारबार भयो प्रमाण छ त हामीसँग। त्यहाँको अध्यक्षले मुद्दा अहिले चाहिँ अदालतमा पटक पटक चाहिँ त्यहाँ बयान दिइसकेको छ, त्यो बयान त बाहिर आइसकेको छ, हो बाहिर आइसकेको छ त्यो बयानहरू। अनि त्यसो अहिले फेरि सबै स्वतः रूपमा सबै संस्थाहरू आफ्नो जिम्मेवारीपूर्वक आफू भइसकेको र संयुक्त नभएको भन्ने कुरा पनि घोषणा भइसकेको छ। यो कुरा पनि तपाईँहरूलाई ज्ञान हुनुपर्थ्यो नि त। अनि यमुना आइडल भइसक्यो, घेदुङ सहकारी नै छैन भनेर तपाईँहरू त्यहाँको होला, तपाईँहरूको कुनै त्यहाँ मिलोमतो छैन होला, तपाईँहरूले त्यहाँ एक रुपियाँ खानु भएन होला, तर त्यहाँको नेतृत्वले जुन ढङ्गले चाहिँ सिङ्गो तामाङ समुदायलाई डुबाएको छ, यो प्रति घेदुङ संस्था नेपाल तामाङ घेदुङ जिम्मेवार रहनुपर्छ, घेदुङले बोल्नुपर्छ र घेदुङले सबै तामाङ समुदायको जसको पैसा जम्मा भएको छ त्यो फिर्ता गराउनुपर्छ। तपाईँहरूले खानु भएन होला, जसले खाएको छ, जसले क्लियर गरेको छैन, चाहे कुयाङ होस् चाहे जोसुकै होस्, त्यो क्लियर गरिदिने जिम्मा तामाङ घेदुङको हो। त्यो जिम्माबाट तपाईँहरूले फरक ढङ्गले अगाडि आउनुभयो र यस्तै ढङ्गले गर्नुभयो भने सिङ्गो तामाङ समुदाय जसले आर्थिक हिसाबले त्यहाँ बचत गरेको छ, घेदुङ सहकारी र घेदुङ हलमा तपाईँहरूले ठेक्न नसक्ने आन्दोलन हुन सक्छ। यो चुनौती पनि म तपाईँहरूको बिचमा दिन चाहन्छु, किनकि तपाईँहरूले हामीलाई भन्यो, यो बिचमा धेरै कुराहरू सुनेको छु, प्रवीण तामाङको पछाडि धेरै मान्छेहरू लगाउनु भएको छ अरे। आउनुहोस् घेदुङको साथीहरू, एक एक च्यालेन्ज वैचारिक हिसाबले, राजनैतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले, संस्थागत हिसाबले म लड्न तयार छु। प्रवीण तामाङ कोहीसँग डराएर, कोहीसँग चाहिँ उ गरेर पछाडि चाहिँ पुरै भिजेको मुसा जसरी हिँड्ने व्यक्ति होइन। अहिले पनि अघि रोज मोक्तानले भन्नुभयो यहाँ होइन, हिजो त्यो अवस्थामा पनि एउटा तामाङको हितको निमित्त चाहिँ उहाँले गीत गाउनुभयो, अझ पनि गाउँछु भनेर भन्नुभयो। हिजो पनि यो राज्य सत्तामा आज यो बोल्दै गर्दा, यो बोल्दै गर्ने अधिकार अमरध्वज लामा जस्तो बल जस्तो त्यो रेडियो नेपालको कार्यकारी निर्देशन बनाउने एउटा जिम्मेवारी ठाउँमा पुर्याउनका निमित्त भएको देशको परिवर्तनकारी आन्दोलनमा गोलीसँग पौठे चोरी खेल्दै आएको व्यक्ति हो, कोहीसँग गाउँमा घाँस काटेर मात्र आएको ल्याप्चे प्रवीण तामाङ होइन। यो कुरा पनि म यहाँहरूको बिचबाट सार्वजनिक गर्न चाहन्छु। मैले धेरै पढिनँ होला, मैले चाहिँ धेरै पढ्न सकिनँ होला, मेरो परिवारमा त्यस्ता खालका सम्भ्रान्त परिवार थिएन होला, मेरो बाउ खेती किसान गर्थ्यो होला, मैले जानिनँ होला त्यो पछाडि विभिन्न चाहिँ जालबाजी बुन्न र मैले त्यसरी कोही कसैलाई ठगेर अगाडि बढ्नुपर्छ भन्ने त्यही बिचबाट मैले एउटा अगाडि बढेर आज सामाजिक संस्थाको नेतृत्वको हिसाबले, महासचिवको हिसाबले राष्ट्रिय तामाङ घेदुङभित्र हुँदा प्रवीण तामाङले बीसौँ लाख खर्च गरेको छ, तर घेदुङकै राष्ट्रिय घेदुङकै नामबाट एक कप चिया खाएर हिँडेको छैन। तपाईँहरू आउनुहोस्, म हिसाब किताब देखाउन तयार छु। राष्ट्रिय तामाङ घेदुङले 2 करोडको भवन बनाउँदै गर्दा हामीसँग हाम्रो व्यक्तिगत हिसाबले कमाएका हाम्रा चिजहरू समुदायको हितमा खर्चिएका छन्। हामीले कोही कसैले जस्तो ग्रेन्दिमको नाममा टुडी खेलमा बक्स उठाएर फेरि 3 महिना पछाडि ग्रेन्दिम विवादमा आयो भनेर पुरै चाहिँ मुद्दामा फसिएको संस्थाभित्र भएको जिम्मेवारीको पदमा भएको व्यक्ति होइन। यो कुरा पनि म यहाँको बिचमा गर्न चाहन्छु। एउटा कुरा त्यो कारणले यहाँ धेरै कुरोहरू राख्न चाहन्न। मैले यो भनिरहँदा यहाँलाई धेरै चिजहरू लाग्यो होला। यहाँ साथीहरूलाई भन्नुभयो यो क्यामेरा लगेर गाउँ गाउँमा सबै ठाउँमा जानु पर्यो, त्यसको लागि पनि अवस्था तयार हुनु पर्यो, व्यवस्था हुनु पर्यो। त्यसको लागि हामी भन्छौँ तपाईँहरूले एउटा कार्यविधि बनाउनुहोस्। त्यो कारणले गर्दाखेरि यहाँ कुनै संस्थाले कुनै संस्थालाई आरोप र प्रत्यारोप होइन, वास्तविकताको आधारमा, वस्तुगत धरातलको आधारमा उभिएर प्रवीण तामाङले अध्ययन गरेको कुराहरू र सिङ्गो तामाङ समुदायको हामीसँग भएका पल पलका हरेक चिजहरूले चाहिँ निम्त्याएका कुराहरूलाई हामीले भन्ने हो र गर्ने हो। र त्यो भन्दै गर्दा गर्दै गर्दा आरोपहरू खेप्नुपर्छ भने पनि प्रवीण तामाङले जस्तो सुकै आरोप खेप्न तयार छ। समुदायको हितमा, सामाजिक संस्थाको हिसाबले, मेरो तामाङ समुदायको हितमा, तामाङ भन्नको निमित्त, तामाङको अधिकारको निमित्त फेरि पनि प्रवीण तामाङले एउटा भाइ गुमायो भने फेरि प्रवीण तामाङ गुम्न तयार छ। यो कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहेँ र राखेँ, यो अन्यथा तपाईँहरूले लिनुहुन्न भन्ने कुरा मैले सोचेको छु। र अर्को कुरा, हाम्रो नेतृत्वहरू हामीले चाहिँ नेतृत्वहरू माथि पुग्दै गर्दा हामीले गर्व गऱ्यौँ, गर्व गर्छौँ र गर्दै आइराखेका छौँ। आज आदरणीय ज्यूज्यू हाम्रो अमरध्वज दाई त्यहाँ आज एउटा जिम्मेवारीमा हुनुहुन्छ, फुलमान बलज्यू आज चाहिँ त्यहाँ एउटा नेतृत्वमा हुनुहुन्छ। उहाँहरू पनि त्यहाँ पुग्दाखेरि तामाङ पत्रकार क्षेत्रलाई, तामाङ पत्रकारितामा लागेका तामाङ चाहिँ साथीहरूको चाहिँ अन्य हिसाबले उहाँहरूको क्षमता वृद्धि, उहाँहरूको व्यावसायिकताप्रति र यहाँहरूलाई अगाडि बढ्नको निमित्त त्यहाँ भएका सम्भावनाहरू के के छ, त्यो सम्भावनालाई व्यक्तिगत हिसाबले, आफ्नो पारिवारिक हिसाबले तपाईँहरूले नसोचिकन सिङ्गो चाहिँ यहाँको चाहिँ एउटा तामाङ पत्रकारिता क्षेत्रको जगतबाट हेरिदिनु हुनको निमित्त म अनुरोध गर्न चाहन्छु। किनकि त्यहाँ नातावाद र कृपावाद नहोस्, कोही कसैले आफ्नो मात्र भर्ती गर्ने थलोहरू नबनोस्, म यो अनुरोध गर्न चाहन्छु। आदरणीय ज्यू अमरध्वज दाई हुनुहुन्छ, त्यो कारणले त्यस्तो परिस्थिति नबनोस्। हामीले सिङ्गो तामाङ पत्रकारिताको अधिकारको कुरा गर्दै गर्दा सिङ्गो तामाङ पत्रकारिताभित्र कसले कति कति पढे, को कसको क्षमता के के छ, को को कुन कुन ठाउँमा कसरी चाहिँ उहाँहरूको ठाउँहरू सुनिश्चित गर्न सकिन्छ र अगाडि बढाउन सकिन्छ भन्ने सम्भावना भएको ठाउँहरूमा यहाँले त्यो खालको चाहिँ ठाउँहरू सुनिश्चित गरिदिनु हुन र त्यो क्रममा हामीले गर्नुपर्ने त्यस्तो खालको कुनै सहयोगहरू रह्यो भने गर्ने म यहाँको बिचमा प्रतिबद्धता जाहेर गर्दै तामाङ पत्रकार सङ्घ भक्तपुरको यो चौथो अधिवेशन तथा सम्मान कार्यक्रम सफलताको निमित्त शुभकामना दिँदै र आगामी यहाँहरूले बनाउँदै गरेको हरेक योजनाहरूलाई सफलता तुल्याउनको निमित्त हामी सधैँभरि सँगै सहकार्य गर्ने र सँगसँगै रहने र सहयोग गर्ने प्रतिबद्धता सहित मेरो आफ्नो भन्नुलाई यहीँ अन्त गर्छु। लासो फ्याफुल्ला थुजेछे।